सर्वमैत्री मङ्गलम गर्दछु। सामाजिक कहावत अर्थात् भनाइअनुसार जिउँदाको जन्ती मर्दाको मलामी भने जस्तै गरेर सामाजिक उत्तरदायित्व र कर्तव्यलाई आत्मसात गर्नुभएर उहाँ गणेश बहादुर स्याङचनको आज भएको असामयिक निधनसँगै उहाँको कर्मलाई संस्कार विधिद्वारा उद्धार गर्ने हेतु सम्पूर्ण धार्मिक भाव उत्पन्न गरेर पाल्नुभएका, सहयोगको भावना लिनुभएर पाल्नुभएका छिमेकी, समाज, आफन्त इष्टमित्रहरूमा मैत्री मङ्गल गर्दै सोही सामाजिक भावले युक्त बोधि मार्गदर्शन मैत्री धर्म लिनुभएर त्यसलाई जस्ताको तस्तै सम्पूर्ण मानव र सामाजिक प्राणी प्रकृति जगतको हित र कल्याण हेतु बोधि मार्गदर्शन मैत्री धर्मलाई अधिष्ठान गर्नुभएर यस लोकमा हामी समग्रको हितको निमित्त शाश्वत गुरु स्वयं सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसङ्घ गुरुज्यू यस धरतीमा आगमन हुनुभएर हामीलाई जन्म, दुख बिमार, विघ्न बाधा र मृत्युको कर्म संस्कारहरूलाई लिनुभएर यस लोकदेखि उद्धार तथा मुक्ति मोक्षको धर्म मार्गदर्शन लिनुभएर आज यहाँ पाल्नु भइसकिएको छ। त्यसर्थ आज समग्र नव उपस्थितिहरूको लागि बोधि मार्गदर्शन मैत्री धर्मले अपनाइरहेका यस विधिगत धर्म कर्महरू केही फरक र नव रहेको कारणले गर्दाखेरि यसप्रति सबैलाई जस्ताको तस्तै सत्यता जानकारी गराउनु आवश्यक पर्छ र हामीले सोही विषयलाई आत्मसात गरेर तपाईहरूलाई जानकारी गर्नु पनि पर्छ, किनकि सबैको मनमा एक किसिमको जिज्ञासाहरू जागिरहेको छ भन्ने पक्कै पनि हामीलाई लागिरहेको छ। जुन धर्म आज संसारमा अवतरित सम्पूर्ण धर्मले सर्वमानवको हित र कल्याणको निमित्त नै सत्यता धर्मको विधिगत मार्गदर्शन हामीलाई प्रदान गरेको हुन्छ। त्यही अनुसार मैत्री धर्मले आज गरिरहेको विधिमा पक्कै पनि यहाँ विगत चाहिँ भइरहेको विधिको तुलनामा आज फरक शैली र ढङ्गबाट विधिकर्म भइरहँदाखेरि तपाईहरूलाई पक्कै पनि किन यस्तो त, किन यो खालको भएन त भन्ने कुरा मनमा एकदम खट्किरहेका होला। कृपया कोही कसैले पनि अन्यथा र अनचित्त नलिनुहोला। हामीले कोही कसैलाई जबरजस्ती गर्दै हाम्रो जुन बोधि मार्गदर्शन मैत्री धर्मलाई जबरजस्तीकरण गरेर सबैलाई बाध्यात्मक परिस्थिति सिर्जना गर्न खोजेको पनि होइन। सृष्टिदेखि आजसम्म आइपुग्दा संसारले प्राप्त गर्नुपर्ने सर्वको हित र कल्याणको मार्गदर्शन जस्तो छ त्यही अनुसार आज बोधि मार्गदर्शन मैत्री धर्मले विधि प्रदान गरिरहेको छ। जस्तो कि आज यहाँ अपनाएका विधिहरूमा तपाईहरूले अप्ठ्यारो नमान्नुहोस्, तपाईहरूलाई जुत्ता पनि खोल्न लगाए र यहाँ कतिपयले चाहिरहेका पनि होलान् कि केही उहाँको निमित्त उहाँ मृतक एउटा लास जुन शरीर यहाँ तपाईँ हामीले यहाँ देखिरहेको छ, उहाँको निमित्त केही चढाउनु पाए हुन्थ्यो। विगत चाहिँ केही पानी, केही अन्न, केही खाना अर्थात् केही चिज चढाउनु पाए हुन्थ्यो, जुन हाम्रो चलिरहेको रीति चलन चल्ती छ। यस विरुद्धमा किन उपस्थित भएको होला जस्तो पनि लाग्छ तपाईँहरूलाई। तर हामी कोही कसैको विरुद्धमा पनि आएका। गुरु वचन गर्नुहुन्छ, ताराहरू असङ्ख्य देखिए तापनि आकाश एउटै भए जस्तै परापूर्वकालदेखि आजसम्म आएको धर्मको संस्कार, नीति, नियम, सिद्धान्त सत्यता विधिमा आधारित सबैको हितमा निहित रहेको हुन्छ भन्नुभएको छ। त्यही अनुसार सत्यताको दर्शन मात्र गुरुले दिन खोज्नुभएको। आज हामीले जुन इच्छाएको कुरा उहाँलाई अर्पण गर्न चढाउन पाएन भनेर मनमा चिन्ता पनि नगर्नुहोस्। जुन जति हामीले सेवाभावले गर्ने हो, जिउँदामा गर्ने हो, बिमार पर्दा गर्ने हो, मृत्यु भइसकेपछि हामीले उहाँको लागि सेवाभाव त गर्ने हो, तर त्यो किसिमले उहाँलाई प्राप्त छैन।
Sugar.
हामी सेवन गर्छौँ, जिउँदामा गर्छौँ। हामीले केही उहाँको निमित्त एउटा राम्रो एउटा वचन सुनाउँछौँ, श्रवण गराउँछौँ, साथ सहयोग गर्छौँ, जिउँदामा गराउँछौँ, जुन उहाँको लागि प्राप्ति छ, अन्यथा अब प्राप्ति छैन। हो, आज हामीले जसरी जन्मदा र मृत्यु हुँदा एउटा धर्म कर्मको आवश्यकता पर्छ, किन त भन्दाखेरि मृत्यु पश्चात पनि यो शरीरलाई त्यागेको त्यो पुण्यवान पवित्र आत्मालाई यो लोकबाट तरमतार गराउनुको निमित्त हामीलाई धर्म आवश्यकता पर्छ र त्यही अनुसार हामीले सत्यता धर्म मार्गदर्शन विधि अपनाउँदै अगाडि बढ्नुपर्छ। र त्यही अनुसार आज ती चिजहरू चढाउनु नपाउँदाखेरि तपाईँहरूले मनमा थोरै पनि अनचित्त नलिनुहोस्। हामीले गर्नुपर्ने के हो त भन्दाखेरि यो पार्थिव शरीर त्यागिसकेपछि त्यसको महत्त्व भनेको छैन यो संसारमा। त्यसको महत्त्व भनेको एउटा जुन क्रियाशील शक्तिले युक्त आत्मा हुन्छ हो, त्यो चाहिँ हाम्रो लागि महत्त्व हो। किनकि अहिले मैले बोलिराखेको छौँ, तपाईँहरूलाई देखिराखेको छ र मैले हावभाव गरिरहेका छौँ, यो मेरो शरीरले गरेको होइन, म भित्र रहेको एउटा पवित्र आत्मा क्रियाशील शक्तिले गर्दा हो। अन्यथा उहाँसँग पनि त शरीर छ, आँखा छ, तर किन देखिराख्नु भएको छ, किन उहाँले हावभाव गरिराख्नु भएको छैन? कारण त्यो आत्माले यो कमजोर शरीरलाई त्यागेर नयाँ स्थान र नयाँ शरीरको खोजमा त्यो शरीरबाट अलग भइसकेको अवस्था छ र त्यो अलग भएको आत्मालाई सही स्थान र सही एउटा लाभदायक क्षण भनेको केले गराउँछ भन्दाखेरि हामीद्वारा सत्यता विधि कर्मले उहाँ गुरुहरूलाई, उहाँ मैत्री गुरुहरूलाई, सर्व परमात्मा गुरुहरूलाई पुकार भावना गरेर जति जे छ चढाउनु पर्ने यो आत्मैदेखि नै शुद्धता चिजहरू उहाँ गुरुहरूमा अर्पण समर्पण गर्ने जति पनि हामी ल्याउँछौँ उहाँलाई होइन, उहाँको निमित्त, उहाँको आत्माको निमित्त उहाँ गुरुहरूलाई शुद्ध जल, फुल, फल, बत्ती, धूप र ढोक अर्पण गरेर गुरु, सर्व परमात्मा गुरु, जुन शरीरले, जुन आत्माले आज यो शरीर त्यागेर एउटा नयाँ स्थानको लागि, नयाँ शरीरको लागि उहाँले यो कमजोर शरीरलाई त्याग्नु भएको छ। सर्वगुरु आशीर्वाद गर्नुहोस् कि ताकि तपाईँहरूको कृपा आशीर्वादले उक्त आत्माले उचित स्थान र उचित लोक अर्थात् उचित फल चाहिँ प्राप्त गरोस् भनेर हामीले गुरुहरूलाई ढोक्ने, गुरुहरूलाई चढाउने हो, गुरुहरूलाई पुकार भावना गर्ने हो। यसको मतलब उहाँलाई चढाउँदा नचढाउँदा चाहिँ अपमान हुने भन्ने पनि छैन। हामीले त एकदम विधि कर्म गरेर शुद्धता धर्म कर्म गरेर उहाँलाई गरेमा र त हामीलाई परमात्मा गुरुको फल पनि पाइन्छ। अन्यथा हामीले एकताल विचार गर्नुहोस् त, जहाँ अशुद्ध र जहाँ कुनै दुर्गन्धित ठाउँ छ पक्कै पनि त्यहाँ तपाईँ हामी पनि एकछिन पनि बस्न सक्नुहुन्न।
तपाईँ हामीलाई त यस्तो असह्य हुन्छ भने परमात्मा गुरुहरूलाई झन् अशुद्ध विधिले कर्मले गर्दाखेरि उहाँहरूलाई कहाँ यो सह्य हुन सक्छ र यो क्षण कहिले पनि राम्रो हुँदैन। त्यसैले हामी जो कोहीले पनि परमात्मा भगवान रूपी जन्मसिद्ध भएका हामी मनुष्यले त्यस विधिलाई हामीले जान्नु पर्दछ र बुझ्नु पर्दछ। त्यसमा पनि धर्मको सत्यता विधिलाई बुझेर सत्यता धर्म कर्म विधि नअपनाइकन अब संसारमा हामी मानवलाई देखिने दृष्टिले आँखाले देखिने विधि अपनाएर मात्र अब हामीलाई लाभदायक हुँदैन। त्यसको लागि सत्यता विधि चाहिन्छ, सत्यता गुरुहरूको अधिष्ठान चाहिन्छ, आशीर्वाद चाहिन्छ। गुरु र धर्म चिनेर अगाडि बढ्नुपर्छ। हो। अर्को कुरा तपाईहरूलाई लाग्न सकेला कि कपाल खौरिनुपर्छ, नुन बार्नुपर्छ भन्ने कुरा। यदि हामीले नुन बारिन्छ भने हामीले पानी पनि बार्न सक्छौँ, किनकि सम्पूर्ण नुनको अस्तित्व भनेको पानीसँग सम्बन्धित हुन्छ। फेरि बारेर पनि हामीलाई प्राप्त सक्छौँ। बार्नुपर्ने के चिज हो भन्दाखेरि जुन चिज सेवन गर्दाखेरि एउटा प्राणीको, हामीले एउटा अबोध प्राणीको जीवन लिन्छ, अर्काको जीवन लिने त्यो धर्म होइन। जुन चिज सेवन गर्दाखेरि हाम्रो शरीरलाई विभिन्न बाधा अवरोध र एउटा निरोगी शरीरलाई हामीले रोगी बनाउँछ भने त्यो चिजहरू सेवन नगर्ने। अन्यथा हजुरहरूलाई यो जबरजस्ती गर्न खोजेको पनि होइन, अन्यथा नलिनु होला। सत्यता धर्म विधिले सबैको हितको लागि जस्तो मार्गदर्शन दिनुभएको हो त्यही कुरा तपाईँहरूलाई जानकारी गराएको मात्र। त्यसैले हामीले नुन बार्नु परेन, हामीले बार्नुपर्ने चिज चाहिँ बार्ने हो। हामीले कपाल पनि खोलिराख्नु परेन र लुगा पनि हामीले खोलिराख्नु र परिवर्तन गरिराख्नु। आज भएको यस उहाँको संस्कार कर्ममा जसरी हामी अगाडि बढ्छौँ, अब हामी दाह संस्कारको लागि हामी जुन अगाडि बढ्दै गर्नेछौँ त्यसको लागि सर्वप्रथम अग्रस्थानमा हाम्रो मैत्री धर्मको यस झन्डा अगाडि हुन्छ। त्यसलाई एउटा गुरुहरूको एउटा अङ्कित स्वरूप अङ्कित हुन्छ, किनकि गुरुहरू नै यो लोकबाट तरमतार गराउने मार्गदर्शक एउटा उहाँहरू मात्र हुनुहुन्छ। उहाँले दिनुभएको कृपा आशीर्वादको अनुसरण गर्दै हामी महात्मा गुरु दोस्रो लामबद्ध रहेको हुन्छ। तेस्रोमा हामी कसको निमित्त अगाडि बढ्दैछौँ भन्दाखेरि उहाँ मृतक लासको निमित्त, उहाँको आत्मा उद्धारको निमित्त हो। अनि त्यस पश्चात भने तपाईँहरू सम्पूर्ण उहाँको पछाडि लामबद्ध हुनुभएर एकदम शान्त स्वभावमा अगाडि बढ्नुपर्ने हुन्छ। भर्सक तपाईँहरूलाई स्मरण छ भने, आफूहरूलाई तपाईँहरूलाई याद छ भने उहाँ गुरुहरूको महामन्त्रहरूलाई मन मनमा एकदमै गुन्जायमान गर्नुभएर सर्वगुरुहरूमा प्रार्थना भाव गर्नुभएर उहाँको पवित्र आत्मा जुन जसरी उहाँले आजदेखि यो लोक त्याग्नुभयो, त्यो लोकबाट उहाँलाई एउटा स्वर्गमा परम सुखवती लोकमा, देवभूमि सुखवती लोकमा वास प्राप्त होस् भनेर सर्वगुरुहरूमा हामीले चाहिँ आफ्नो भाव दर्शन अर्पण समर्पण गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसको साथमा हामी महात्मा गुरुहरू पनि त्यही अनुसार प्रार्थना विधिलाई निरन्तरता दिँदै अगाडि बढ्नेछु। तपाईँहरूलाई कोही कसैले पनि मनमा गुनासो नलिनुहोला। जे छ हामीले सत्यता विधिबाट सबैको हित हुने एउटा धर्मको वास्तविकतालाई जानकारी गराएको मात्र हो। यति भन्दै अब हामी लास सागरतर्फको यात्राको निमित्त तयारी रहनको लागि सबैलाई मैत्री अनुरोध गर्दछु। सम्पूर्णलाई मैत्री मङ्गल।